रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ आर्थिक वर्ष 2077-78 आजबाट सुरु। बजेटले कोभिड-19को प्रभाव न्यूनीकरण गर्न चुकेको अर्थविद पोखरेलको भनाई। 7% को आर्थिक वृद्धि दरको लक्ष्य निकै महत्वाकांक्षी। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये दुईजनाको शव फेला, तीनजनाको अवस्था अझै अज्ञात। कोरोना संक्रमणका कारण विश्वभर बालबालिकालाई दिइने खोप कार्यक्रम प्रभावित। र English Premier League champion Liverpool आर्सनलसँग पराजित, बर्नमाउथ विरुद्ध म्यान्चेस्टर सिटी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नयाँ आर्थिक वर्ष 2077-78 आजदेखि सुरु भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 64.4% अर्थात् 9 खर्ब 48 अर्ब 94 करोड र पुँजीगततर्फ 23.9% अर्थात् 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ छ। बाँकी 11.7% अर्थात् 1 खर्ब 72 अर्ब भने वित्तीय व्यवस्थापनतर्फ छुट्याइएको छ। खर्च गर्ने स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक ऋणबाट 2 खर्ब 65 अर्ब परिचालन गर्ने सरकारको तयारी छ। लकडाउनका कारण 3.5 महिना यता विकास निर्माणका काम ठप्प हुँदा गत आर्थिक वर्षमा पुँजीगत खर्च जम्मा 47%मा सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म 1 खर्ब 91 अर्ब 76 लाख 91 हजार रुपियाँ खर्च भएको छ। लकडाउनका कारण विकास निर्माणका काम ठप्प प्राय हुँदा यो वर्ष बजेट कार्यान्वयनमा झनै चुनौती थपिएको अर्थ जानकारहरू बताउँछन्। सरकारले बजेट मार्फत यो वर्ष 7%को आर्थिक वृद्धि र कम्तीमा 7 लाख युवालाई रोजगारी दिने दावी गरेको छ।
अर्थविद डाक्टर गोविन्दराज पोखरेलले सरकारले ल्याएको बजेट सैद्धान्तिक र परम्परागत ढाँचाको भएकाले वर्तमान समस्या सम्बोधन गर्न नसक्ने बताउनु भएको छ। कोभिड-19ले पारेको प्रभाव न्यूनीकरण गर्न बजेट चुकेको तथा न्यूनवर्गीय सर्वसाधारणको दैनिकी उकास्ने गरी ठोस कार्यक्रम ल्याउन बजेट चुकेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले सरकारको बजेट आर्थिक समृद्धिका लागि ठोस योजनामा केन्द्रित नभएको, अधिकांश विषयलाई सैद्धान्तिक रूपमा मात्रै समावेश गरिएको, विद्यार्थीको निबन्ध जस्तै भएको टिप्पणी गर्नुभयो। बजेट मार्फत सरकारले निर्धारण गरेको 7%को आर्थिक वृद्धिको लक्ष्य भेट्न र 7 लाख युवालाई रोजगारी दिने भनिए पनि कार्यान्वयन निकै चुनौतीपूर्ण भएको पोखरेलले बताउनुभयो। वैदेशिक ऋणले झण्डै बजेटको आकार लिँदा समेत कम गर्ने दिशामा बजेट नआउनु दुर्भाग्य भएको उहाँको भनाइ छ। न्यून र कम आय भएका व्यक्तिमा भएका कम्तीमा 5 लाख परिवार छनौट गरी 10 देखि 15 हजार रुपियाँ ऋण दिने व्यवस्था गरिए आर्थिक गतिविधि बढ्ने उहाँको भनाइ छ।
गण्डकी प्रदेशमा थप 3 जनामा कोरोना देखिएको छ। बागलुङको गलकोटमा 25 र 35 वर्षका दुई पुरुष र स्याङ्जा वालिङका 19 वर्षीय एक युवामा संक्रमण पुष्टि भएको हो। उनीहरूलाई सम्बन्धित जिल्लाकै आइसोलेसनमा राखेर उपचार गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1231 पुगेको छ।
प्युठानमा कोरोना जितेर घर फर्कनेको संख्या 295 पुगेको छ। कोरोना पोजिटिभ रिपोर्ट आएर आइसोलेसन सेन्टरमा बसेका मध्ये 295 जना कोरोना संक्रमित, 295 जना निको भएको जिल्ला स्वास्थ्य कार्यालय प्युठानले जनाएको छ। अब जिल्लामा कोरोना पोजिटिभ 37 जना मात्र रहेका छन्। उनीहरू स्थानीय तहले निर्माण गरेको आइसोलेसनमा बसेको जिल्ला स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदीले जानकारी दिनुभयो।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 फुलपिङ कट्टीमा पहिरोमा परेर बेपत्ता भएका मध्ये दुईजनाको शव फेला परेको छ। पहिरोमा परेर बेपत्ता भएकी 35 वर्षीय साङ्बु शेर्पा र 16 वर्षीय चाङजी शेर्पाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। शेर्पाकै परिवारका 14 वर्षीय छिरिङवाङ्गु शेर्पा, 75 वर्षीय सुमुबुटी शेर्पा र 40 वर्षीय सेमसङ शेर्पाको अवस्था भने अझै अज्ञात छ। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पहिरोले अन्य दुई घरसहित विद्यालयमा पनि क्षति पुर्याएको छ।
मेलम्ची खानेपानी आयोजनाको गेट नम्बर 17 फुट्दा बेपत्ता भएकाको खोजीमा जाने क्रममा डुङ्गा पल्टिँदा डुबेका सबै 7 प्रहरीको सकुशल उद्धार गरिएको छ। विपद उद्धार नम्बर 20 गण सिनामंगलबाट सशस्त्र प्रहरी निरीक्षक नन्दकिशोर महतोको कमाण्डमा खटिएको टोली सवार डुङ्गा बिहान 7 बजेतिर पल्टिएको थियो। डुङ्गामा सवार 3 जनाको मेलम्ची नजिकबाट र 4 जनाको इन्द्रावती नदीबाट उद्धार गरिएको थियो। घटनामा सामान्य घाइते सशस्त्र प्रहरीका रामजी भण्डारीको मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको इलाका प्रहरी मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङले जानकारी दिनुभयो। गत मंगलबार दिउँसो करिब 12 बजे मेलम्ची खानेपानी आयोजनाको अम्बाथान अडिटको गेट नम्बर 17 81 फुट्दा बगाएर एकजनाको मृत्यु भएको छ। आयोजनामा कार्यरत सवारी चालक 55 वर्षीय राधाकृष्ण थापा मगर अझै बेपत्ता छन्।
संघुवासभाको सिलिचोङ 1 को बेसिन्दामा गत आइतबार आएको पहिरोले विस्थापित भएका 82 घरका 380 जनालाई अस्थायी बसोबासको व्यवस्था गरिएको छ। सिलिचोङ 1 बालाको बुधबारे बजारमा सेनाको बराहा दल गुल्मले अस्थायी वासस्थानको लागि टेन्ट र शौचालय निर्माण गरेको हो। पहिरोको थप जोखिमका कारण बेसिन्दाबाट चित्रेङ्गामा सारिएका विस्थापितलाई अस्थायी बसोबासका लागि प्रदेश 1 सरकारले गत मंगलबार सेनाको हेलिकप्टरबाट राहत सामग्री बुधबारे पुर्याएको थियो। सामग्री पुगेसँगै सेनाले टेन्ट निर्माण गरेको हो। पहिरोमा हराइरहेका 11 जनाको खोजी जारी रहे पनि अवस्था पत्ता लाग्न नसकेको संखुवासभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले बताउनुभयो। यस्तै पूर्व खानेपानी मन्त्री दीपक खड्का र पर्यटन व्यवसायी मिङमा शेर्पाले निजी खर्चमा हेलिकप्टरबाट 15 जनालाई उद्धार गरेका छन्। बिरामी, अशक्त र वृद्ध वृद्धालाई चित्रेको शेर्पा बस्तीबाट बालाको बुधबारेमा उद्धार गरिएको हो।
पार्टीभित्रको अन्तर्विरोध कम गर्न सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफल सुरु भएको छ। भोलि बस्ने स्थायी कमिटी बैठक अघि प्रधानमन्त्री समेत रहेका ओली र दाहालबीच सहमतिको अन्तिम प्रयासमा छलफल सुरु भएको हो। बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सुरु भएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। दुई अध्यक्षबीच पछिल्लो समय भइरहेका छलफल सकारात्मक भएकाले स्थायी कमिटी बैठक बस्नु अघि सहमतिको सम्भावना रहेको नेता सुभाष नेङमाङले जानकारी दिनुभयो। गत 10 गतेबाट सुरु स्थायी कमिटी बैठक प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिसँगै राजीनामामा केन्द्रित भएपछि सत्तारूढ नेकपाको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ, जसका कारण स्थायी समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ।
अनलाइन पढाइ सञ्चालन बापतको शुल्क उठाउन पाउनुपर्ने आफूहरूको माग सम्बोधनमा सरकार उदासीन देखिएको भन्दै निजी विद्यालय सञ्चालकहरूले आजबाट अनलाइन कक्षा बन्द गरेका छन्। प्याप्सन एन्ड प्याप्सनले आजदेखि देशभर अनलाइन र दूर शिक्षाको पठन पाठन रोकेका हुन्। उनीहरूले विद्यार्थी भर्ना गरेर वैकल्पिक कक्षाको न्यूनतम शुल्क पाउनुपर्ने सहितका माग राखेका छन्। सरकारले भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय गरेपछि मात्र पठन पाठन सञ्चालन गर्ने प्याप्सन र एनप्याप्सनले जनाएका छन्। शिक्षक कर्मचारीलाई समेत बेतलबी घर बिदामा राख्ने निर्णय उनीहरूले गरेका छन्। निजी विद्यालयहरूले अनलाइन, रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि वैकल्पिक कक्षा सञ्चालन गर्दै आएका थिए। यसैबीच सरकार प्रक्रियागत रूपमा अघि बढ्दै गर्दा पनि तपाईहरूको यस्तो घुर्की किन भनेर हामीले प्याप्सनका अध्यक्ष टीकाराम पुरीलाई सोधेका छौँ।
सरकारसँग धेरै पटक छलफल भयो, हामीले ध्यानाकर्षण गरायौँ, हामीले ज्ञापन पत्र दियौँ। अब सरकारले कहिले पनि हाम्रो मागप्रति चाहिँ उदासीन भयो र अब शिक्षक कर्मचारीले भोकभोकै बस्नुपर्ने परिस्थिति भयो। भाडामा चलाएका विद्यालयहरू स्थानान्तरण गर्नुपर्ने अवस्था भयो। घर धनीले कि भाडातिर नभएदेखि विद्यालय यहाँबाट हटाऊ भनेर चाहिँ वार्निङ दिइसकेको परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि हामीले सरकारलाई साउन 1 गतेदेखि हाम्रो माग सम्बोधन होस् भनेर फेरि पनि स्मरण गरायौँ, तर सरकारले अहिलेसम्म केही निर्णय गरेन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ शिक्षक कर्मचारीलाई तलब पनि दिन नसकेको परिस्थिति छ र हामीले बन्द गरेका हौँ।
यहाँहरूले अहिले अनलाइन मार्फत शिक्षा दिँदाखेरि घरबाट नै कक्षा लिइरहेका छन् विद्यार्थीहरूलाई, यातायात पनि चलेका छैनन्।
हो,
यो अवस्थामा तपाईँहरूको माग के हो?
मासिक पढाइ शुल्क भनेको एउटा न्यूनतम शुल्क हो। भौतिक रूपमा कक्षाहरू सुचारू भएपछि 180 दिन पठन पाठन गर्नुपर्छ, त्यो हामी यो सेसनमा कम्प्लिट गर्छौँ। अरू वर्षहरू हामीले 12 महिनाको लिन्थ्यौँ, यो वर्ष चाहिँ हामी 11 महिनाको लिन्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले यसलाई मार्ग प्रशस्त गर्नु पर्यो भनेर हामीले भनेका हो। किन भन्दाखेरि मिनिमम शुल्कबाट चाहिँ हामीले शिक्षकको तलब, घर भाडा र ब्याङ्कको इन्ट्रेस्टसम्म र सामान्य व्यवस्थापकीय खर्च चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यति पनि एउटा आधार बनाऊ भनेर हामीले भन्दा पनि सरकारले नमानेपछि हामी यो अवस्थामा आइपुगेका हौँ।
सरकारसँग यहाँहरूको वार्ता पनि भएको हो। त्यो वार्तामा सरकार सकारात्मक हुँदाहुँदै मन्त्री परिषदमा लान्छु भनेर यहाँहरूलाई प्रतिबद्धता जनाउँदा जनाउँदै पनि आजदेखि 81 बन्द गर्नु।
निर्णय गर्नु पर्यो नि, लान्छु भन्ने लगे भन्ने भएन नि, त्यसको अर्थ हुँदैन क्या। हिजो निजी विद्यालयले शुल्क उठाउन पाउँदैनौ भनेर चाहिँ निर्णय रातारात एक रातमा हुन्छ। अब आज चाहिँ हाम्रा माग सम्बोधन गरिदेऊ भन्दाखेरि यत्रो समय निर्णय हुँदैन। पटक पटक दर्जनौं पटक शिक्षा मन्त्रालयमा हामीले छलफल गरेका छौँ, माननीय मन्त्रीज्यूलाई हामीले भेटेका छौँ, त्यो मात्रै नभएर सीसीएमसी का संयोजकज्यूलाई पनि हामीले भेटेका छौँ, माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूलाई भेटेका छौँ। हाम्रो माग हामीले पटक पटक राख्दा पनि यत्रो समयसम्म माग सम्बोधन नभएपछि कुन आधारमा, कुन नैतिक बलमा हामीले हाम्रा शिक्षक कर्मचारीलाई काम गर्नु होस्, तपाईँहरू पठन पाठन जारी राख्नुहोस् भन्ने।
फेरि शिक्षा मन्त्रीज्यूले त यो मैले मात्र एकल निर्णय गरेर हुने कुरा होइन, यो मन्त्री परिषदमा लानुपर्ने हुन्छ, सो आधारमा प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर अगाडि पनि उल्लेख गर्नुभएको थियो। सोही क्रममा अहिले सीसीएमसीबाट क्याबिनेटमा जुन एउटा प्रक्रियामा छ, घुर्की नै देखाउनु पर्ने कारण हुन्थ्यो र प्रक्रिया त हुन्थ्यो र?
भने घुर्की होइन, चैत्रदेखि नै हामीलाई बिछ्याउने काम भयो। अरू सबै प्राइभेट सेक्टरलाई संरक्षण गर्ने काम भयो, तर निजी शिक्षालाई चाहिँ के भयो भन्दाखेरि बिछ्याउने काम भयो, धराशायी बनाउने काम भयो। किन भन्दाखेरि अनावश्यक रूपमा चाहिँ निर्णयहरू हामीलाई प्रभाव पार्ने गरी, नकारात्मक प्रभाव पार्ने गरेका निर्णयहरू भए। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले सबै कुरालाई सरकारले यो भनौँ यो भनौँ यसो गरौँ भनेर सरकारका कुरालाई सबै मानेर हामी अहिलेसम्म आयौँ। तर हामीले चाहिँ जेठ महिनादेखि सरकारलाई यस्तो अवस्था भयो यो भयो भनेर हामीले धेरै पटक आर्थिक प्याकेजदेखि लिएर राहतका कुरादेखि लिएर हाम्रा शिक्षक कर्मचारीका कुरादेखि लिएर सबै कुरामा हामीले धेरै पटक चाहिँ सरकारलाई चाहिँ छलफल गऱ्यौँ, स्मरण गरायौँ। तर अहिले यत्रो लामो समय हुँदा पनि निर्णय गर्नु पर्दैन, भोलि लान्छु गर्छु भन्ने कुरा त फरक हो नि, गर्नु गरेपछि त भइहाल्छ नि।
बन्दाबन्दीका समयमा निशुल्क गरिएको अन्तर्ब्याङ्क सेवामा शुल्क लाग्ने भएको छ। लकडाउनका समयमा विद्युतीय कारोबार तथा नगद झिक्न अन्तर्ब्याङ्क एटीएम कार्ड प्रयोग निशुल्क गरिएको थियो। अब भने अन्तर्ब्याङ्क कारोबार गर्दा शुल्क लिने या नलिने ब्याङ्क आफैले निर्णय गर्न पाउने नेपाल ब्याङ्कर्स संघ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन, नेपाल वित्तीय संस्था संघद्वारा संयुक्त रूपमा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दाङको घोराही लमही सडक खण्ड अन्तर्गत घोराही उपमहानगरपालिका 3 मसोटमा बिहान जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। कृष्णनगरबाट तुलसीपुर जाँदै गरेको रा 1 6 9 6 2 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकको भित्तामा ठोकिँदा तुलसीपुर उपमहानगरपालिका 15 का 16 वर्षीय पदम ओलीको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले बताउनुभयो। दुर्घटनामा घाइते भएका ओलीको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको हो। अन्य घाइतेको पनि सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण विश्वभर खोप कार्यक्रम प्रभावित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। भ्यागुते रोग, धनुषटङ्कार, लहरे खोकी लगायतका रोग विरुद्धको खोप पछिल्लो 4 महिनामा न्यून मात्रामा लगाइएको छ। यो पछिल्लो 30 वर्षकै न्यून रहेको राष्ट्रसंघले जनाएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रेससले जनस्वास्थ्यका लागि खोप कार्यक्रम निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। खोप नलगाउँदा यसले कालान्तरमा कोरोना महामारीको भन्दा बढी असर गर्ने खतरा रहेको गेब्रेससले बताउनु भएको छ। विभिन्न 80 मुलुकमा खोप कार्यक्रम एक तिहाईले घटेको राष्ट्रसंघले जनाएको छ। स्वास्थ्यकर्मीको सुरक्षाका लागि सामानको अभाव, यात्रा प्रतिबन्ध, स्वास्थ्यकर्मीको संख्यामा कमीका कारण खोप कार्यक्रम प्रभावित भएको युनिसेफ र डब्ल्यूएचओले निष्कर्ष निकालेका छन्। गत मे महिनामा दादुरा विरुद्धका 30वटा खोप कार्यक्रम स्थगित भएका थिए।
विश्वका शक्तिशाली व्यक्तिहरूको ट्विटर अकाउन्ट ह्याक भएको छ। Bill Gates, Barack Obama, Kanye West, Elon Musk, Jeff Bezos लगायतका व्यक्तिहरूको ट्विटर अकाउन्ट ह्याक भएको हो। ट्विटर ह्याक गर्दै ह्याकरले बिटकोइनको पक्षमा ट्विट गर्नुका साथै रकम माग गरेका थिए। बिल गेट्सको अकाउन्टमा $1000 दिए $2000 फिर्ता गर्ने ट्विट भएको थियो। ट्विट पोस्ट भएको केही मिनेटमा नै हटाइएको बीबीसीले उल्लेख गरेको छ। निलो चिन्ह दिएको भेरिफाइड अकाउन्टहरू ह्याक भएका हुन्। ती अकाउन्टबाट पासवर्ड रिसेट गर्ने प्रयास गर्दा अस्वीकृत भएको थियो। ट्विटरले घटनाको अध्ययन भइरहेको जनाएको छ।
राइड सेयरिङ एप पठाओका संस्थापक फहिम सलेह न्युयोर्कमा मृत फेला परेका छन्। न्युयोर्क स्थित एक फ्ल्याटमा क्षतविक्षत अवस्थामा उनको शव फेला परेको हो। नेपालसहित बंगलादेश र नाइजेरियामा समेत उनीसहितको टिमले बनाएको राइड सेयरिङ एप पठाओ निकै चर्चित छ। अन्तिम पटक उनलाई फ्ल्याट रहेको भवनको सीसीटीभीमा एक मास्क लगाएका व्यक्तिसँगै लिफ्टमा देखिएको न्युयोर्क प्रहरीले जनाएको छ। 33 वर्षीय सलेह बंगलादेश मूलका अमेरिकी नागरिक हुन्। नाइजेरियामा गुकाडा नामबाट राइड सेयरिङ एप सञ्चालनमा छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा च्याम्पियन लिभरपुल आर्सनलसँग पराजित भएको छ। प्रिमियर लिगको उपाधि हासिल गरिसकेको लिभरपुललाई आर्सनलले 2-1 गोल अन्तरले हराएको हो। खेलको 20औं मिनेटमा सादियो मानेले दिलाएको अग्रता कायम गर्न नसक्दा लिभरपुल हार भोग्न बाध्य भयो। आर्सनलका लागि अलेक्जेन्डर लाकाजेट र रिस नेल्सनले नेल्सनको पहिलो हाफको गोल नै जितका लागि पर्याप्त भयो। अझै 7 खेल खेल्न बाँकी रहेको लिभरपुलले 30 वर्षपछि उपाधि हासिल गरेको हो। यसैबीच लिगको तालिकामा दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले बर्नमाउथसँग जित हासिल गर्दै पहिलो स्थानको लिभरपुलसँगको दूरी 18 अङ्कमा पुर्याएको छ। 2-1 गोल अन्तरले हार बेहोरेको बर्नमाउथ रेलिगेसन जोनबाट माथि उठ्ने प्रयास तत्कालका लागि असफल भएको छ। टटनह्याम हटस्परले न्यूकासल युनाइटेडलाई 3-1 गोल अन्तरले हरायो। वेल्भरह्याम्पटन र बर्नलीले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।